देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अहिले यो फोटो जर्नलिजम अवार्ड 2074 हुँदैछ, तयारी कस्तो छ?
हामी लगभग तयारीको मध्यबिन्दुमा भनौँ न। यतिखेर चाहिँ हामी यो कार्यक्रमलाई कसरी सफल पार्ने र यसलाई हामीले कसरी राष्ट्रिय स्तरको अवार्डको रूपमा विकास गर्न सकिन्छ भन्ने उद्देश्यले नै हामीले अहिले चाहिँ लगभग हामी यो एकदमै मध्य चरणमा भनौँ न, मध्य भागमा आइपुगेका छौँ। हामी लगभग 50% अवार्डको टाइटल क्याटेगोरी स्पोन्सरहरू क्यारी अन गर्ने सिलसिलामा छौँ र अहिले हामीले गएको तपाईँले मङ्गलबार भनौँ न, मङ्गलबार प्रेस मिट पछि चाहिँ आवेदन फर्म आउने क्रमहरू जारी छ। किनभने हामीले अनलाइन मार्फत नै nfpj.org.np मार्फत नै अनलाइन फर्महरू आवेदन मागेका थियौँ। त्यसमा चाहिँ अहिले धेरै फोटो पत्रकार साथी, देशैभरिका सबै फोटो पत्रकार साथीहरूले चाहिँ यसमा आवेदन दिने जुन फर्महरू फिलअप गरिरहनु भएको छ, हामीलाई त्यो देखेर चाहिँ एकदम खुसी पनि लागेको छ।
यसमा जुन किसिमको यहाँले भन्नुभयो, नेपालभित्रका मात्रै सहभागी हुन्छन् या नेपाल बाहिरका पनि हुन्छन्?
अहिले चाहिँ विशेष गरेर हामीले नेपालमै फोटो पत्रकारितालाई व्यावसायिक रूपमा आफ्नो काम बनाएर र रोजगारी बनाएर काम गरिरहने साथीहरूको लागि चाहिँ फोकसले यो इभेन्ट गरेका छौँ र भोलिको दिनमा हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि केही सम्मान गर्न सकिन्छ भन्ने सोच चाहिँ हामीले राखेका छौँ। तर केही समयपछि अर्को वर्ष अथवा नेक्स्ट इयर चाहिँ हामीले त्यसलाई सुरुवात पनि गर्नेछौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले केही सोच चाहिँ बनाएका छौँ। तर अहिले रिसेन्टली नेपालकै फोटो पत्रकार साथीहरूलाई चाहिँ सम्मानको लागि यो कार्यक्रम आयोजना गरिएको खास।
पछिल्ला गतिविधिहरूको बारेमा अलिकति प्रकाश पारिदिनुहोस्।
अहिले हामी नेपालमा जस्तो फोटो पत्रकारिता गर्ने साथीहरू हिजो गन्ने मात्रामा थियो, अहिले नगन्ने मात्रामा छन् साथीहरू। किन देशैभरि 75 जिल्लाभरि सबै साथीहरू अहिले फोटोको माध्यमबाट नै पत्रकारिता गरिरहेछन् र फोटो बिनाको पत्रकारिता सायद सम्भव पनि छैन होला। र हामी अहिले फोटो पत्रकारिता मल्टिमिडियामा जम्प गर्दैछौँ र फोटो भिडियो सँगसँगै एडिटिङ पार्टलाई पनि कसरी फोटोग्राफी फोटो पत्रकारले सिक्नुपर्छ भन्ने कुराहरूमा चाहिँ नलेजमा अलिकति केही बिल्डअप पनि चेन्ज पनि चाहनुपर्छ भन्ने हो र भइरहेको पनि छौँ। र हिजो हामी जुन साथीहरू फोटो मात्रै खिच्थ्यौँ, एनालग रूपमा फोटो खिच्ने, स्टुडियोमा बस्ने, फोटोलाई डेभलप गर्ने कुराहरू जुन थियो, तर आज डिजिटल युगले गर्दाखेरि चाहिँ केही चेन्जेस भएको छ र सजिलो पनि भएको छ र छिटो छरितो पनि कामलाई चाहिँ हामीले पूर्ण रूपमा गर्न सक्ने त्यो चिजहरू अवश्य पनि विकास भएको हो। र अझ त्यो विकास सँगसँगै डिजिटल युगले चाहिँ हामीलाई काम गर्नलाई चाहिँ धेरै सहजता पनि प्रदान गरेको छ। त्यस कारण अलिकति अहिले चाहिँ केही चेन्जेसहरू छ र भोलिको दिनमा हामीले यो अवार्ड कार्यक्रमले गर्दाखेरि चाहिँ साथीहरूको मनोबल उच्च होस्, नयाँ आउने पिँढीहरूलाई पनि यसमा गऱ्यो भने केही चिज पाइन्छ भन्ने उहाँको स्वभावमा केही चेन्ज होस्, विचारमा केही चेन्ज होस् र लगनशील भएर काम गरोस्। सर्टेन टाइम यो ठाउँमा आएर फोटो पत्रकारिता गर्छु भन्नुभन्दा पनि लङ टाइम मलाई यसलाई क्यारी अन गरेर काम गर्न सक्यो भने मेरो फ्युचर यसमै छ र फोटो पत्रकारितामा मेरो फ्युचर सँगसँगै मैले मल्टिमिडियामा जम्प गरेँ भने भोलि मेरो आफ्नो भविष्य पनि यसमा देख्न सक्छु भन्ने उद्देश्यले आउने साथीहरूलाई पनि त्यो हौसला प्रदानको लागि चाहिँ हामीले यस्तो कार्यक्रमहरू आयोजना गर्दै आइरहेका हौँ। र यो नितान्त राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजेले आयोजना गरेको अवार्ड कार्यक्रम हामी सम्पूर्ण फोटो पत्रकारहरूलाई नै हो। त्यसकारण कुनै यो फोटोगत विधागत रूपमा फलाना यो भन्ने हुँदैन। हामीले यसपालि चाहिँ के छ भने फोटोको लागि फोटो पत्रकार साथीहरूले फर्म भर्नको लागि पनि इजी होस् भनेर सामान्यतया आफ्नो आइडी कार्डको एक प्रति त्यहाँ सबमिट गर्नुपर्छ र पासपोर्ट साइजको फोटो हामीले मागेका छौँ। त्यो दुईवटा चिज पठाएर नर्मली आफू कुन विधामा 13वटा विधामध्ये कुन विधामा आफूले चाहिँ नोमिनेसन गर्न चाहने हो त्यो विधाको रूपमा चाहिँ हामीले लिएछौँ। र हामीले नोमिनेसन फर्म यो वैशाख के अरे चैतको 30 गतेसम्म आवेदन खुला गरेका छौँ। त्यस पछाडि चाहिँ हामीले वैशाखको 30 पछि चाहिँ सर्टलिस्ट गरेर अनि त्यो सम्पूर्ण साथीहरूलाई हामी मेल मार्फत उहाँले खिचेको प्रत्येक विधाको 5-5वटा फोटो सकेसम्म पत्र पत्रिकामा पब्लिस भएका फोटोहरू उहाँले 12 × 18 साइजको 300 रिजोल्युसन राखेर त्यो फोटो हामीले आर्काइभको रूपमा पठाउनु पर्ने हुन्छ र हामी त्यसलाई आर्काइभको रूपमा राखेर त्यो फोटोको माध्यमबाट पनि हामी विजेता चयन गर्ने सोचमा छौँ र अवार्ड घोषणा गर्नेछौँ।
यो अवार्डहरू प्रायः जसो विवादित बन्छन्। हाम्रो यो फोटो जर्नलिजमको जुन अहिले यहाँले गर्न लागेको अवार्डलाई कतिको निष्पक्षता होला जस्तो लाग्छ?
हामी फोटो पत्रकार साथीहरू त्यसै पनि निष्पक्ष ढङ्गले हाम्रो फोटोहरूले निष्पक्षता बोल्छ। सही मार्गमा हामीले फोटोलाई नै एउटा परिधिभित्र राखेका छौँ। त्यो परिधिभित्रको फोटोहरूले बोल्छ, अटोमेटिकली बोल्छ, त्यो देख्ने कुराहरू हुन्। मान्छेले लेखेर बढाइचढाइ गर्नुभन्दा पनि तस्बिर आफै बोल्छ भन्ने कुरा जुन साध्य छ त्यसलाई हामीले फलो गर्ने हो।
र हामी यो अवार्ड विवाद रहित नै गत वर्ष पनि सम्पन्न गऱ्यौँ र यसपालि पनि हामी त्योभन्दा राम्रो, अझै राम्रो इभेन्ट गर्ने सोचमा छौँ र सकेसम्म क्यापेबल साथीहरूले यो पुरस्कार पाउनुहुनेछ भन्ने हाम्रो त्यो मनसाय पनि छ र हामी उहाँलाई सम्मानित पनि गर्नेछौँ। र कतिपय कुराहरू सबै कुराहरूमा इभेन्टहरूमा एज अ अवार्डहरूमा सधैँ विवाद नै हुन्छ भन्ने पनि छैन। एउटा म्यानेजमेन्टको टिमको पनि कुराहरू आउन सक्छ, एउटा जुरी मेम्बरको कुराहरू पनि आउन सक्छ। त्यसलाई चाहिँ हामी अलिकति विशेष ख्याल गर्नुपर्छ भन्ने हाम्रो सोच र धारणा छ र हामी त्यसलाई फलोअप गर्छौँ।
हस्, धन्यवाद।
Thank you.